आज चाहिँ रायोको साग लिएँ अनि रायोको सागलाई मजाले धोइ पखाली गरेर चाहिँ पहिला सुरु चाहिँ मैले साइडमा लगाइदिएँ। अनि आजको स्पेसल भनेको चाहिँ केही पनि नै छैन, चाउचाउ डेली नखाऊँ भन्छु, अब चाउचाउ बाहेक केही पनि देख्दिनँ कि, छिट्टो अनि मिठो पनि। पिरो चाहिँ नखाऊँ भन्छु, फेरि त्यो पिरो नै मनपर्ने क्या। अनि आज त्यही भएर पहिला सुरु चाहिँ कराईमा पानी बसाल्दै थोरै चना पनि लगाइदिएँ। अनि मजाले उम्लिन्जेलसम्म चाहिँ मैले प्याजलाई मसिनो गरेर काटेँ। मजाले उम्लिसकेपछि एउटा चाउचाउ लगाइदिने अनि चाउचाउलाई नि उम्लिनुको लागि छोडिदिने। त्यतिन्जेलसम्म चाहिँ फ्राई प्यानमा थोरै तेल लगाइदिने। मैले चाहिँ अम्लेट बनाएको चाहिँ एउटा सानो अम्लेट बनाएँ, थोरै नुन लगाइदिएँ। अनि त्यतिन्जेलसम्म चाहिँ त्यो पनि मजाले पाकेर रेडी भइसकेको थियो। अनि पानी फालेर चाउचाउलाई साइड लगाएँ। अनि त्यही फ्राई प्यानमा थोरै प्याज लगाएको थिएँ, हल्का फ्राई गरेको थिएँ। अनि सागलाई चाहिँ नकाटिकन लगाइदिएको सागलाई पनि। अनि त्यसपछि हल्का पल्टङ पुल्टङ गरिसकेपछि ल साग पनि रेडी हुन्छ। अनि लास्टमा भनेको चाहिँ लगाइदिने। अनि त्यसपछि आएको पिरो सस पनि लगाइदिने होइन। पिरो सस यसरी लगाउँदाखेरि चाहिँ नोट गर्नु कि त्यति साह्रो पिरो चाहिँ हुँदैन, हल्का पिरो चाहिँ हुन्छ, तर त्यत्तिकै बोइल गरेर लगाएको र यसरी बनाएकोमा धेरै डिफ्रेन्ट हुन्छ है। अनि त्यसपछि चाहिँ ल मजाले पाकिसकेपछि आएको सागसँग पिरो चाउचाउ पनि बनाएर रेडी हुन्छ। अनि सलादको लागि नै लिएको छु। अनि अस्ति लगाएको मुलाको अचार झन् कस्तो अमिलो भएको छ कि। अनि मुलाको अचार अनि रायोको साग अनि चाउचाउ।